ए हजुर, आज चाहिँ हामीले मौरी नआउनुको कारण चाहिँ हामीले पत्ता लगाएको छौँ। विगत हामीले चाहिँ केही महिना अगाडिदेखि चाहिँ मौरी ट्र्याप गर्नलाई एउटा घार राखेको थियौँ, तर यसमा चाहिँ मौरी आउँदै आएन, आउँदै आएन। अनि आज चाहिँ हामीले समय मिलाएर खोलेर हेर्दा चाहिँ यसरी चाहिँ अरिङ्गालले घार गोला बनाएर चाहिँ बच्चा हुर्काएर लगेको रहेछ। र हामीले यो जुन मौरी ट्र्याप गर्नलाई यसरी मैन राखेको थियौँ, यो मैनमा पनि मैन पुतलीहरू चाहिँ लागिसकेको रहेछ र वरिपरि घारको वरिपरि चारैतिर चाहिँ माकुराले पनि जालो बनाइसकेको रहेछ। यी तिनवटा कुरा भएपछि चाहिँ मौरी जति गरे पनि आउँदै आउँदैन। यो जुन अरिङ्गाल छ यो चाहिँ घारभित्र मरेर बसेको रहेछ। जुन बच्चा हुर्किने क्रममा यिनीहरूलाई चाहिँ तापक्रम के पुगेन अनि मरे रहेछ। र यो भिडियोलाई चाहिँ अगाडि बढाउनुभन्दा पहिला हजुरहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, जसले पनि अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब एवं लाइक गरेर चाहिँ मलाई सपोर्ट गर्नुभएको छैन, सपोर्ट गरिदिनु होला। अनि चाहिँ हामीले यो सबै कुराहरूलाई चाहिँ सफा गर्ने कोसिस गऱ्यौँ र हामीले चाहिँ सबै कुराहरूलाई चाहिँ सफा गऱ्यौँ। अब प्रश्न यहाँ आउन सक्छ कि हामीले यो सफा गरेर चाहिँ सम्पूर्ण घारलाई रेडी गरेपछि मौरी चाहिँ अब कति दिनमा आउँछ भन्ने कुरा हुनसक्छ। र यदि हजुरहरूलाई पनि यस्तै प्रश्नहरू आइरहेछ भने चाहिँ म यो घारमा चाहिँ मौरी आउने बित्तिकै हजुरहरूलाई चाहिँ यो भिडियो लिएर आउनेछु हजुरहरूको लागि चाहिँ। त्यसैले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने ठिक छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ साथमा आएको बेल आइकनलाई क्लिक गर्नुहोस्। अनि म चाहिँ मौरी आउने बित्तिकै हजुरहरूको लागि चाहिँ लिएर आउनेछु। र यदि हजुरहरूले पनि मौरी ट्र्याप गर्नलाई चाहिँ यसरी घार राख्नु भएको छ भने चाहिँ बेला बेलामा खोलेर सफा गर्नुपर्ने हुन्छ है।